म नित्य पूजापाठ गर्न लागिरहेको छु। यतापट्टि देवताहरूको थान रहेको छ भने यतापट्टि पितृहरूको थान रहेको छ। त्यस्तै शङ्ख घण्ट पूजा सामग्रीहरू। अब म यहाँ ओम जौतिल कुश पुष्पादि राखेर जलपात्रमा हे प्रभु प्रार्थना गर्छु, सिद्धियोस् भक्ति साधना गर्दैछु म पूजन तिम्रो शुद्ध बनु सबै यहाँ शुद्धिका लागि यो पानी चलाउँछु। तिमी कन तहाँ। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमो नमः। ओम अपवित्रो पवित्र वा सर्वावस्था गतोऽपि यास्मिन् पुण्डरीकाक्षं सभाय भन्तन सूची। ओम पुण्डरीकाक्ष पुनः ओम पुण्डरीकाक्ष पुनः ओम पवित्र होस् पवित्र होस् सधैँभरि पवित्र जल छर्कन्छु मनले भनी हरि हरि। ओम पवित्र होस् पवित्र होस् पवित्र होस् पवित्र होस्। अब म पितृहरूको कुनै पनि देवी देवताको पूजा पाठ गर्नुभन्दा पहिले पितृहरूको आराधना गर्नुपर्ने हुन्छ, नत्र भने पितृहरूले हर्नेछन् भनेर बताएको छ। जसअनुसार म अब पितृपट्टि यहाँ लागिरहेको छु। पितृको दियो कलश यहाँ भाँडा रहेको छ तर्पण दिने। ओम नमः कमलनाभाय नमस्ते जलसाइने नमस्ते केशवानन्त वासुदेव नमस्तुते। दीपज्योति पूर्ण ब्रह्म दीपज्योति जनार्दन अज्ञान दीपले नासिदेऊ ज्ञान सदा सदा रस दीपाय नमः। कर्म साक्षी दीपो नारायण नमो नमः। शुभं भवतु कल्याण आरोग्य सुख सम्पदा मम बुद्धि प्रकाशाय दीपज्योति नमस्तुते। हौ नमः सच्चिदानन्द रूपाय परमात्मने ज्योतिर्मय स्वरूपाय विश्वमाङ्गल्य मुहूर्ताय नमः। संसारका लागि परमाङ्गलिक स्वरूप स्वयं प्रकाश स्वरूप सत्य चेतन आनन्द स्वरूप परमात्मालाई कोटि कोटि नमस्कार छ। नमस्तो अनन्ताय सहस्रमूर्ताय सहस्रपाद शिजुरुवाय सहस्रनाम पुरुषाय शाश्वत सहस्र कोटिको धारिणे नमो नमः। यानि काञ्च पापानि ब्रह्महत्या शतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे। जानी नजानी गरेको पाप प्रदक्षिणाले पार्नेछ राख भन्ने पाप राखेर मैले प्रदक्षिणा गरेँ अहिले हरे नमो नमः। अब म पितृहरूलाई तर्पण दिन लागिरहेको छु। दक्षिणपट्टि फर्केर यहाँले पनि आफ्ना पितृहरूलाई तर्पण दिन सक्नुहुन्छ। यहाँ पितृ जुन भाँडो यहाँ तल रहेको छ, यसमा देखिरहेको छैन। ओम पितृगणाय विद्महे जगतधारिणी धीमहि तन्नो पितृ प्रचोदयात्। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्य एवं च नमः स्वधा वै स्वाहा वै नित्यमेव नमस्तुते। पितृदेवता गुरु धर्मराज यमराजय नमो नमः। अब म मेरा पितृहरूलाई तर्पण दिन लागिरहेको छु। यहाँहरूले आफ्ना पितृहरूलाई दिन सक्नुहुन्छ। मेरा बाबुआमा हजुरबाहरू पदमबहादुर रत्नमाया विष्णुमाया जितबहादुर नरमाया जुद्धवीर बिर्चा जङ्गवीर पद्मा विष्णु जङ्गवीर पद्मा विष्णुमाया। अब मामलापट्टिका हजुरबाहरू नन्दकेश्वर कृष्णमाया कुलमान ढ्याङ्ग्रीमाया हिमु बथला। त्यस्तै अब काका बडाहरू डम्बरबहादुर अन्तमाया मनमाया नरबहादुर मिठीमाया टेकबहादुर इन्द्रमाया फुपूहरू जानुका विष्णुमाया। अब मामाहरू लालबहादुर मनमाया हरिबहादुर सानीमा तुलसा पोकुमाया तथा नाम देवै नमो नमः। दाजु भाउजू रामबहादुर सीतामाया पदमबहादुर मेरा स्वर्गीय जेठी पत्नी भोजकुमारी सद्गुरु वशिष्ठ गोत्रीय गङ्गा प्रसाद भट्टराई राजा वीरेन्द्र वीरविक्रम साथसाथै यो पृथ्वी तलमा काल अकाल भई मरेका सबैको वैकुण्ठ वास होस्। यो कुलमा जो जति छन् मरेका अकाल भई मृत्युवरण गरेका सबको गति मुक्ति होस् वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। हराय नमो नमः। यो कुलमा जो जति छन् मरेका अकाल भई मृत्युवरण गरेका सबको गति मुक्ति होस् वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। हरे नमो नमः। अब म पितृलाई दिइसकेँ। अब म आफ्नो नित्य शुद्ध साथी गर्दैछु। यसै गरी ओम केशवाय नमः, ओम नारायणे नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमो नमः। ओम अपवित्रो पवित्रो वा सर्वावस्था गतोऽपि यस्मिन् पुण्डरीकाक्षं सभाय अन्तरशुचि। ओम पुण्डरीकाक्ष पुनतो पुण्डरीकाक्ष पुनतो पवित्र होस् पवित्र होस् सधैँभरि पवित्र जल छर्कन्छु मनले भनी हरि ओम पवित्र होस् पवित्र होस् पवित्र होस्। अब म आफूलाई टिको लाउँदैछु। सत्कर्म धर्म कार्येषु सदा एकाग्र नित्य चिन्तनं नित्यमं तिलपं पातु सदा तं धारयाम्यहं। धर्मका साथ सत्कार्य प्राप्ति गर्न सकौँ हरि, ज्ञानको ज्योति बालेर बस्न पाऊँ सधैँभरि। सदा वसतु सत्यलोकं सदा दर्शन केशवं सदा लक्ष्मी जीवलोकेषु सदा जीवी सदा सुखी। अब म यसै गरी पहिले दियोको पूजा आराधना गर्न लागिरहेको छु। अब दियो यहाँ रहेका छन्, बलिरहेका छन्। ओम ओम नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्ते। दीपज्योति पूर्णब्रह्म दीपज्योति जनार्दन ज्ञान दीपले नासिदेव ज्ञान सदा सदा रहोस्। दीपाय नमः कर्मसाक्षिणो दीपो नारायणे नमो नमः। शुभं भवतु कल्याणं आरोग्य सुख सम्पद मम बुद्धि प्रकाशाय दीपज्योति नमस्तुते। ओम नमः सच्चिदानन्द रूपाय परमात्मने ज्योतिर्मय स्वरूपाय विश्वमाङ्गल्य मुहूर्ताय नमः। संसारका लागि परमाङ्गलिक स्वरूप स्वयं प्रकाश स्वरूप सत्य चेतनानन्द स्वरूप परपर परमात्मालाई कोटि कोटि नमस्कार छ। नमस्ते अनन्ताय सहस्रमूर्ताय सहस्रपाद शिशुरूपाय सहस्रनाम्ने पुरुषाय सहस्रते सहस्रकोटि उदाहरणे नमो नमः। यानि कानि च पापानि ब्रह्महत्ये शतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे जानी नजानी गरेको पाप प्रदक्षिणाले पार्नेछ भन्ने भाव राखेर मैले प्रदक्षिणा गरेँ। हरे नमो नमः। पवित्र पवित्र वा सर्वावस्थागत अभ्यास पुण्यका सबै अन्तरसूची। अब म पूर्वपट्टि फर्केर यहाँ जौतिल पहेँला अक्षता पहेँलो सेत रातो फुल लगाएर म पूर्वपट्टि फर्केर सूर्यलाई अर्घ दिनेछु। तिनचोटि दिनुपर्ने हो, तर म एकचोटि दिँदैछु। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः। ओम हरं ह्रीं ह्रूं स सूर्याय नमः। जपाकुसुम सङ्काशं काश्यपेयं महाधुतिं तमरिं सर्वपापं प्रणतोऽस्मि दिवाकरम्। ओम घृणी सूर्याय नमः, ओम सोमाय नमः, ओम अहङ्कारकाय नमः। म यहाँ पूर्वपट्टि फर्केर विशेष सूर्यलाई अर्घ दिन लागिरहेको छु। ओम घृणी सूर्याय नमः, ओम भास्कराय नमः, ओम रवाय नमः, ओम मित्राय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम मारीचाय नमः, ओम आदित्याय नमः, ओम सावित्रे नमः, ओम आर्काय नमः, ओम हिरण्यगर्भाय नमः, ओम हिरण्यगर्भाय नमः। ऐ सूर्य सहस्रांश ओम हिरण्यगर्भाय नमः। ऐ सूर्य सहस्रांशो तेजराशि जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घं नमस्तुते। तापत्रहरं दिव्यं परमानन्दलक्षणं तापत्र विमोक्षाय तवर्गं कल्पयामं। नमो भगवते तुभ्यं नमस्ते जातवेदसे दत्तमर्घमय भानु तं गृहाण नमस्तुते। अर्घं गृहाण देवेश गन्धपुष्पा सतैष करुणां कुरु मे देव गृहाणार्घं नमस्तुते। नमस्तु सूर्य सहस्रमानवे नमस्तु वैश्वानर जातवेदसे तमयाचार्य प्रतिगृह देव देवाधिदेवाय नमो नमस्ते। फेरि एकचोटि ओम घृणी सूर्याय नमः, ओम भास्कराय नमः, ओम रवाय नमः, ओम मित्राय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्ये नमः, ओम मारीचाय नमः, ओम आदित्याय नमः, ओम सावित्रे नमः, ओम अर्काय नमः, ओम हिरण्यगर्भाय नमः। ऐ सूर्य सहस्रांशो तेजराशि जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घं नमस्तुते। तापत्रहरं दिव्यं परमानन्दलक्षणं तापत्र विमोक्षाय अर्घं कल्पयामि। नमो भगवते तुभ्यं नमस्ते जातवेदसे दत्तमर्घमय भानु तं गृहाण नमस्तुते।
अर्घ्यं गृह्णादेवेश गन्धपुष्पा छतैष करुणा कुरु मे देव गृहाणार्घ्यं नमस्तुते। नमस्तु सूर्याय सहस्रभानवे नमस्तु वैश्वानर जातवेदसे तमेव चार्घ्यं प्रतिगृह्य देव देवादिदेवाय नमो नमस्ते। ओम। अब म गणेशको आराधना गर्न लागिरहेछु। ओम स्वस्ति श्री गणेशाय नमः। ओम स्वस्ति श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुवाच उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रिलोक रक्षक भक्तनाम भयङ्कर तत्र भवभणवात्। वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्रीमन्महागणाधिपतये नमो नमः। यस्तै गरेर 11 मुन्टा तुबो हातमा लिएर यो मन्त्र जपेर कुनै पनि मनको कामना पुरा होस् भनेर कुनै व्यक्ति अगाडि बढ्छ भने उसका मनका कामना अवश्य पुरा हुन्छन् भनेर श्रीमद् भागवतमा बताएको छ। र म यो मन्त्र जप्दैछु। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाबा मोरिया हो मङ्गलमूर्ति मोरिया। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाबा मोरिया हो मङ्गलमूर्ति मोरिया। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाबा मोरिया हो मङ्गलमूर्ति मोरिया। ॐ गणपतये नमो नमः। अब म गुरुको आराधना गर्दैछु। ॐ गुरुदेव्यै नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ॐ गुरुदेवे नमो नमः। अब त्यस्तै गरी घरका 12 मष्ट थानीलाई ॐ मष्ट वरा थानी जयपति थानी बाचै ठाकुर नमो नमः। मष्टवरा थानी जयपति थानी बाचै ठाकुर नमो नमः। ॐ मष्टवरा थानी जयपति थानी बाचै ठाकुर नमो नमः। अब त्यस्तै गरेर पञ्चदेवता ॐ शिव गणेश विष्णुदेव शिव गणेश विष्णुदेवी सूर्यदेव पञ्चदेवै नमो नमः। शिव गणेश विष्णुदेवी सूर्यदेव पञ्चदेवै नमो नमः। अब म फेरि कलशको आराधना गर्दैछु। हो हो कलस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता। कुचौ तु सागर सर्वे सप्तदीप वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद अथर्वण अङ्गैषु सहित सर्वे कलशं तु समाश्रिता। अत्र गायत्री सावित्री शान्ति पुष्टिकारी तथा सर्वे समुद्र सरिता तीर्थानि जलदा नदा आयन्तु देव पूजार्थ दुरितक्षय कारका। कोका च कौशिकी चैव पातल गङ्गा सरस्वती बागमती विष्णुमती चैव जलेऽस्मिन् सन्निधिं कुरु। सरिता सागर तीर्थ जति छन् जगमा नदी पाल्नुहोला कलशभित्र पूजा गर्छु यहीँ बसी। कलश मुखमा विष्णु घाँटी बीच सदाशिव ब्रह्मा मूल बीचैरं छन् सात मातृगणसित। पेटमा समुद्र सारा सात दीप वसुन्धरा चारै वेद सबै शास्त्र यी बसुन् वरुण ओम कलश नारायण नमो ओम वरुण देवताभ्यो नमो नमः। अब यसै गरी शङ्खको हो त्वं पुरा सागर उत्पन्न विष्णुना विगित करे निर्मित सर्वदेवेश पाञ्चजन्य नमस्तुते।
समुद्रमा बस्छौ तिमी विष्णुले हातमा लिए शङ्खदेव गरे पूजा दैवी दोष भगाउने ओम शङ्खाय नमो नमः। त्यस्तै घण्टाको आगमार्थ तु देवानं गमनार्थ तु राक्षसं घण्टानां प्रकुर्वेत पश्चात घण्टां प्रपूजयेत्। विष्णुबाण हे देव गरुडाय नमो नमः। घण्टा बजाई भावैले गरे मैले सुपूजन ओम गरुडाय नमो नमः। अब यसै गरी शिवको ओम नमो ब्राह्मण देवाय गोब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम यस्तै बेलपत्र लिएर म फुल लिएर आराधना गर्दैछु। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रय च वरदं वन्दे शिवं शङ्करं। नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय ॐ नमः शिवाय। तस्मै नकाराय ॐ नमः शिवाय। शान्तकारं भुजगशयनं शुक्लं कर्पूरगौरं करुणावतारं संसारं सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विदं दर्पण तमेव, तमेव सर्वं मम देव देव। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरे नमो नमः। ओम हर गंगे ओम हर गंगे ओम हर गंगे ओम हर गंगे। त्यस्तै हनुमान ओम हं हनुमते नमः। नमो ब्राह्मण देवाय गोब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम हं हनुमते नमः। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतं वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। माता रामो मत्पिता रामचन्द्रः स्वामी रामो मत्सखा रामचन्द्र सर्वसंगमे रामचन्द्रो दयालुर्नान्यं जाने नैव जाने न जाने। हरे नमो नमः। अब यसै गरी कृष्ण भगवान्लाई ओम नमो ब्राह्मणदेवाय गोब्राह्मणहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम कृष्णाय गोविन्दाय नमो नमः। यस्तै गरी श्रीमद् भागवतको सार पनि जुन बताएको छ यो मन्त्र ओम नमो भगवते वासुदेवाय। त्यस्तै आदौ देवकी देवगर्भजननं गोपीगृहे वरदनं मायापूतन जीवतापहरणं गोवर्धनधारणं कंसछेदन कौरवादिहननं कुन्तीसुतापालनं यतत् श्रीमद्भागवतं पुराणकथितं श्रीकृष्णलीलावृतम्। अवबन्धन कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम आगच्छ भगवान् देव स्थाने चात्र स्थिरो भव यावत् पूजा करिष्यामि तावतं सन्निधो भव। आउनुहोला प्रभुदेव पूजा गर्छौँ तिमी कन पूजा गर्छौँ जहाँसम्म बस्नुहोला बनी स्थिर व्यापक बनी जताततै बस्छु तिमी जगतभरि ध्यान गर्छु प्रभु तिम्रो भक्ति गरी मनैभरि। हरे नमो नमः। अब त्यस्तै गरी अब म धुपाती गर्दैछु। हो ओम वनस्पति रसो दूतो गन्धाढ्यो, ओम वनस्पति रसो धूतो गन्धाढ्यो गन्धोत्तमम् आग्र्य सर्वदेवानं धूपं प्रतिग्रातम्। मङमङ मिठो बासना छर्ने गरी वरिपरि दिएँ धूप प्रभुलाई लिनु सधैँभरि। सूर्यान्दु तारक पनि तेज पुञ्ज विराजतिं कर्पूर दीपं देवेश गिराताङ च सुरेश्वर। सूर्य चन्दादि तारामा तेज तिम्रो सबैतिर, फेरि पनि प्रभु मैले दिएँ दीप कपुर। हरे नमो नमः। यानि कानि च पापानि ब्रह्महत्या च तानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे। जानी नजानी गरेको पाप प्रदक्षिणाले पानी चढाए भन्ने भाव राखेर मैले प्रदक्षिणा गरेँ। हरे नमो नमः। अब यसै गरी म गायत्री मन्त्र जप्दैछु। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। जसरी भगवान सुरुदेखि अन्त्यसम्म निरन्तर रूपमा स्थायी रूपमा रहिरहन्छन्, त्यसै गरी हामी मनुष्य यो पृथ्वीमा पैदा हुन्छौँ र निरन्तर रहन्छौँ। हे प्रभु, तपाईँ हाम्रो जीवनदाता हुनुहुन्छ। तपाईँले हाम्रो दुःख कष्टलाई नाश गरेर हामीलाई सुख सन्तोष दिन सक्नुहुन्छ। हे संसारका विधाता, हामीलाई शक्ति दिनुहोस्। तपाईँको उज्जवल शक्ति प्राप्त गर्न सकौँ। कृपा गरेर हाम्रो बुद्धिलाई सही बाटो देखाइदिनुहोस्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। मनुष्यमा सर्वश्रेष्ठ भगवानको अवतार नर नारायण ऋषि वाणीकी अधिष्ठात्री देवी सरस्वती, जसले भगवत स्वरूपको अनुभव गराउनेवाला समस्त वेदको सार स्वरूप श्रीमद् भागवतको रचना गर्नुभयो, त्यस्ता श्री वेदव्यासजी र जसलाई वाचन गर्नुहुने श्री शुकदेव स्वामीजीलाई म कोटि कोटि नमस्कार गर्छु। हरे नमो नमः। हरिर्विदध्यान मम सर्वक्षं नस्ताङ्घ्रिपद पतगेन्द्र पृष्ठे दरारी चर्मासिगदेषु चापपासन ददानो अष्टगुणो अष्टबाहु। माङ्केशवो गदया प्रातखात गोविन्दासङ्गव मान्त वेणुः नारायण प्राण उदान्त शक्तिर्मध्यदिने विष्णु ररीन्द्र प्राणी। आफ्नो चरण गरुडको पिठीमा राखेर अणिवादी गरिएका आठै सिद्धिले युक्त हुनुभएका भगवान, जसले आफ्नो आठ बाहुलीमा शङ्ख चक्र गदा खड्ग धनुष्बाण पदम तथा पास आदि आठ आयुधलाई धारण गर्नुभएको छ, उनी ओमकार स्वरूप भगवान श्रीहरिले सर्वत्र सबै प्रकारले हाम्रो रक्षा गरून्। हरे नमो नमः। प्रातःकाल सूर्योदयका बेला भगवान केशवले, सूर्योदयपछि केही समय गोविन्द भगवानले, त्यसपछि क्रमैसँग नारायण, विष्णु, मधुसूदन र माधव भगवानले मेरो रक्षा गरून्। सूर्यास्तपछि रातभरिका लागि ऋषिकेश, पद्मनाभ, श्रीहरि, जनार्दन र दामोदर भगवानले तथा सन्ध्याकालमा विश्वेश्वर भगवानले मिलेर पालै पालो मेरो रक्षा गरून्। हरे नमो नमः। पुराणका 10 लक्षण। सर्ग विसर्ग वृत्ति रक्षा मन्वन्तर वंश वंशानुचरिता संस्था हेतु आश्रय। त्यही श्रीमद् भागवतका 10 लक्षण। सर्ग विसर्ग स्थान पोषण उक्ति मन्वन्तर ईशानुकथा निरोध मुक्ति आश्रय। मङ्गलाचरण। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरि। सर्वमङ्गलमङ्गले शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। शुक्लं वरधरं विष्णु शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्न प्रशान्तये। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्ण शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविधानं गम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथम्। ॐ महालक्ष्मै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। म अब कुनै पनि भौतिकवादी मान्छे अथवा आध्यात्मिकवादी अथवा कुनै पनि जीव प्राणीहरूले सुख खोजेको हुन्छ, यानि आनन्द खोजेको हुन्छ। सुख र आनन्दको स्वरूप भनेकै, आनन्द स्वरूप भनेकै भगवान रहेका छन् भनेर यहाँ बताएको छ। त्यसो हुनाले गर्दा कुनै पनि भौतिकवादी मान्छेले पनि भगवान मान्दिनँ भन्नु पर्दैन, किनभने उसले पनि सुख यानि आनन्द चाहन्छ। त्यसो हुनाले गर्दा सुख आनन्द चाहनु भनेको नै भगवान्लाई मान्नु हो। आनन्द स्वरूप, सुख आनन्द स्वरूप भगवान भनेका, भगवान सुख र आनन्द स्वरूप भनेकै परमात्मा हुन् भन्ने कुरा यहाँ स्पष्ट पारिएको छ।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वै नमः। सत्यचित्त आनन्द स्वरूप भगवान हजुरको इच्छानुसार यो संसारको सृष्टि पालन तथा संहार गर्नुहुन्छ। साथै सबै प्राणीहरूमा हुने आध्यात्मिक, आदिदैविक र आदि भौतिक तिनै तापहरूलाई नाश गर्नुहुन्छ। यस्ता तपाईँ भगवान श्रीकृष्णलाई म कोटि कोटि नमस्कार गर्दछु। हरे नमो नमः। आध्यात्मिक ताप भन्नाले देवऋण, ऋषि ऋण, पितृ ऋण जस्ता तापहरू पर्दछन् र आदि दैविक ताप भन्नाले बाढी, पहिरो, भूकम्प, भूतप्रेत बाधा, टुनामुना श्राप, महामारी तथा विभिन्न भाइरसहरूबाट हुने आक्रमण जस्ता तापहरू पर्दछन्। जस्ता तापहरू पर्दछन्। त्यस्तै आदि भौतिक ताप भन्नाले विभिन्न हिंसक जनावरहरूबाट हुने आक्रमण, लडेर, डढेर, ठोकिएर, झुन्डिएर, बिचबाट, करेन्टबाट हुने आक्रमण जस्ता तापहरू पर्दछन्। यस्ता तिनै तापहरूलाई नाश गर्नुहुने यस्ता तपाईँ भगवान् श्रीकृष्णलाई म कोटि कोटि नमस्कार गर्छु। हरे नमो नमः। त्यस्तै गरी भाग 2 मा मैले यो शुकदेव स्वामीको समावेश गरेको छु, तैपनि म यहाँ यो पनि म यहाँ भन्दैछु। शुकदेव स्वामीलाई प्रार्थना। यं प्रभजन्तमनुपेतमपेतकृतां दैपायनो विरहकातराजु हव पुत्रेति तन्मया तया तरव अभिनिदुस्तं सर्वभूतहृदयं मुनिमानतो अस्मि। वेदव्यासका पुत्र शुकदेवजी जन्म लिने बित्तिकै जन्म संस्कार तथा यज्ञोपवीत आदि कर्म पनि नगरिकनै सन्यास लिने उद्देश्यले एक्लै वनतिर लाग्नुभयो। त्यही बेला त्यो देखेर व्यासजीले विरहले आतुर भएर हा पुत्र हा पुत्र भनेर बोलाउनु भयो। हा पुत्र हा पुत्र भनेर बोलाउँदा सबैमा तन्मय भएका कारण उहाँको तर्फबाट वृक्षहरूले नै हा पुत्र हा पुत्र भनेर उत्तर दिएका थिए। त सबैको हृदयमा विराजमान हुनुहुने शुकदेव स्वामीजीलाई म कोटि कोटि नमस्कार गर्छु। हरे नमो नमः श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हरे मुरारे मधुकैटभारे गोविन्द गोपाल मुकुन्द कृष्ण। हे कृष्ण वृन्दावनका बिहारी दर्शन देऊ हे कृष्ण मुरारी। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेथे। हे कृष्ण वृन्दावनका बिहारी पितृको उद्धार गरिदेऊ मुरारी। हरे नमो नमः।